Hello, hi everyone, welcome back to my YouTube channel Natin Baje Vlog. सर्वप्रथम मेरो YouTube channel Natin Baje Vlog, साथै मेरो फेसबुक, टिकटक, वाट्सएप र देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आफ्ना आफन्त इष्टमित्र दाजुभाइ दिदीबहिनी सम्पूर्ण नेपाली जन्म 2082 सालको बडा दसैँ भर्खरै सक्यो। अहिले चाहिँ हामी सेलिब्रेट गर्न गइरहेका छौँ तिहार। सो आज भव्य रमाइलो हुनेछ। यसै तिहारको शुभ उपलक्ष्यमा सम्पूर्णमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सो आज चाहिँ हामी नाति बाजे हाम्रो यो पोर्चुगलमा नेपाल कल्चर एसोसिएसन कोइम्ब्राले आयोजना गरेको हाम्रो एउटा भेटघाटको कार्यक्रम, देउसी भैलीको कार्यक्रम, साथै शुभकामना आदान प्रदानको कार्यक्रम भन्ने मैले जानकारी पाएको छु। सो कार्यक्रममा हामी उपस्थित हुनको लागि र त्यहाँ गएर मेरो भिडियो बनाउनको लागि र आफू पनि मनोरञ्जन गर्नको लागि यो वर्षौँदेखि आज 3-4 वर्ष भयो नेपाल छोडेर आएको, नेपालको सम्झना गर्दै, नेपालको कल्चरलाई सम्झना गर्दै फेरि आज म फर्स्ट टाइम पोर्चुगलमा तिहार मनाउन गइरहेको छु। त्यहाँको भिडियो मैले सब यहाँलाई A to Z देखाउने प्रयास गर्नेछु। त्यहाँ अलिक सर्ट सर्ट क्लिप लिएर यहाँहरू सामु आज खतरा ब्लग लिएर आउनेवाला छु। अब बाबु यहाँ आइन्छ। हामी आज चाहिँ अब मेरो छोरो ड्युटी गएको छ, परदेशको ठाउँमा यस्तै हो। मेरो बुहारी सानो मेरो नातिसँग बस्नु पर्यो र हामी नाति बाजे आज एकदम रेडी भइसकेका छौँ। म पनि कपडा लाएर चिरच्याट्ट भएको छु र यतातिर मेरो राजा पनि नाति बाजेको हाम्रो यस्तो ड्रेसअप छ। हाम्रो ब्लगको नाति एन्ड बाजे, अझै मेरो दुईटा नाति छ। सो आज बाबु यो यो गर्दै, यो यो गर्दै, यो यो।
यो यो।
अनि आज चाहिँ फेरि पानी परेको हुनाले बाहिर पानी परेको छ, गाडीसम्म पुग्नको लागि हामीलाई छाताको आवश्यकता भएर छाता पनि लिएको छु। सो ल अब हामी चाहिँ लाग्न एकदम जानको लागि तयार भइसकेछौँ। अब ईश्वर भाइ पनि भेट्दैछ, मेरो पूजा भान्जीसँग पनि भेटघाट हुँदैछ। हाम्रो नेपालीहरूसँग भेटेर भव्य रमाइलो गर्नेछु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। ल नेपाली ढाका टोपीसहित नेपाली कल्चर हाम्रो तिहारको देउसी भैली कार्यक्रममा अब हामी चाहिँ नाति बाजे घरबाट निक्लिन एकदम रेडी भइसकेका छौँ। मेरो नाति यहाँ जानलाई एकदम हतार भएको छ। ल मेरो नाति निक्लियो देउसी भैली खेल्न। पानी परेको छैन, हिँड्छु सानो, let's go बाबु, हिँड ओइ। ल ल हिँड्छु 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 हिँड्छु। ल मेरो नाति, ल हिँड्छु, ल हजुर ओढ्छु नि त अनि, ल छिटो ढिलो भइसक्यो।
उ
ल नाति बाजे हिँडियो देउसी भैली खेल्न। माया बस है, नातिकन बस। ल देउसी रे भन देउसी रे, ल छिटो देउसी रे खेल्न जाने अब। ल हो नाति बाजे हिँडियो बाबु, यता बसी त, बाई बाई मामा।
बाई बाई मामा।
ल अलिक हामी चाहिँ यहाँ बस पनि जान्छौँ नाति बाजे। बाबु देउसी भैली खेल्ने है आज है। अब कार्यक्रम चाहिँ 7 बजे भनेको लगभग यहाँ त 6:30 भइसक्यो। अब आज मेरो छोरो ड्युटी गएको हुनाले अब हामी चाहिँ बाइक बस जान लागेको।
ओके ओके।
ओ क्याट रहेछ है, ओ बुइ कस्तो क्याट है बाबा, ओ बुइ गुङ्गा।
गुमा।
हामी चाहिँ अब यो युरोपको ठाउँमा आफ्नो नेपालीको सान ढाका टोपीको सहित हामी आज प्रोग्रामको लागि निक्लेका छौँ होइन। हाम्रो एउटा चिनारी नेपाली ढाका टोपी भनेर आफ्नो चिनारी पनि हो। हामी चाहिँ एकदम यो ढाका टोपी लाउनमा हामी एकदम गर्व महसुस गरेका छौँ। सो यहाँको मान्छेहरूले पनि अब ओहो कहाँको कल्चर रहेछ यस्तो राम्रो ढाका टोपी भन्नुहोस् होइन। सो हाम्रो नाति बाजेलाई कस्तो देखेको छ कमेन्ट पनि दिनु होला। हामी बसमा पनि चढिसक्यौँ। बाबु यता हेर्छ, ए नाति बाजे बसमा चढेर हिँड्यो। ए खै गाडी त सबै खाली छ। कति नराम्रो चिची हो। ल अब यहाँ पूजा भान्जी नै आउँदै हुनुहुन्छ।
एता।
अब बिहान भाइ भन्छ न, हेलो भन्छ।
बाई।
ए भाग्यमानी सानो।
नमस्ते गर बाबालाई।
ल भाग्यमानी सानो। ल ल ल हिरो हिरो। आमामामा के हो सानो यस्तो?
हजुरले दिनुभएको थियो नि टोपी, तर झिकेको लाउनै मानेन।
बाबु माइजूलाई नमस्ते गर्छु नि त।
नमस्ते, कस्तो हिरो भएर आउनु भएको?
हजुर पनि ब्युटिफुल हुनुभएछ माइजू भनिदिउ न।
खै त नि बाबालाई नमस्ते गरेको, बाबालाई खै
सानो ल ल ल ल ल सिङ्कु गरिदियो। यस्तो सिङ्कु, यस्तो यस्तो हो कि सिङ्कु भनेको सानो?
सिङ्गो गर्देऊ ल, सिङ्गो
यस्तो हो कि सिङ्कु? चस हो कि चस? ल चस।
चल ए बुम गर्दै बुम, दादालाई बुम।
ल बुम बुम बुम। ए ल बाबु को अरे? लियन भाइ। बाबु लडी हुन्छ। ल सो हामी जुन हाम्रो यो कोइम्ब्राको नेपालीहरूले तिहारको लागि गर्ने स्पेसल कार्यक्रमको जुन ठाउँमा हामी आइसकेका छौँ। यता छ मेरो नाति मिस्टर लियान, यता भान्जी, अनि उता मेरो नाति। जुन ठाउँ रहेको छ यहाँ माथि हो होइन, 3 तलामा हो। यहाँ सबै हाम्रो नेपालीहरू बसिरहनु भएको छ। सो चाहिँ हामी यहाँ गेटमा आइसकेका छौँ होइन। यहाँ अब यहाँ आज भव्य रमाइलो हुनेवाला छ। कति लगभग उपस्थित कस्तो छ? राम्रै।
हुनुपर्ने हो अलिक राम्रै।
ल सो हामी चाहिँ अहिले माथि।
तपाईँलाई अब निम्तो छ क्यारे?
ल ल हजुरलाई पनि तिहारको धेरै धेरै शुभकामना।
ल हजुर, हजुरलाई पनि।
ल ल हामी चाहिँ माथितिर लाग्यौँ। हुन्छ नि। ल ल हजुर हजुर ल ल नमस्ते, ह्याप्पी तिहार सानो। ल नमस्ते नमस्ते। ल ल सो आज चाहिँ यहाँ प्रोग्राम। ल ल ह्याप्पी तिहार। ल ल ल ल नमस्ते, ह्याप्पी तिहार। ल ल इन्ट्री हुन त। ल आइपुग्यो हाम्रो हिरो, आजको डान्सर होइन।
एकैछिन ध्यान आकर्षित गर्न चाहन्छु। I would like to welcome everyone and we are really proud to have everyone with us. So we are going to start our program and hope everyone is here to see us, and we are also very much happy to be a part of you. So I would like to request Mr. Santosh to be a part of our representative and to make a welcoming program for please.
Nepali सांस्कृतिक कार्यक्रममा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, सम्पूर्ण प्यारा प्यारा बाबु नानीहरू र हाम्रो प्रिय पोर्चुगिज पाहुनाहरूलाई आज नेपाल कल्चर कोइम्ब्राको तर्फबाट म कार्यक्रम प्रस्तोता सन्तोष पाण्डे र
Boa tarde a todos. Vou tentar traduzir o máximo possível, mas qualquer dúvida que vocês tenham, podem perguntar também.
अब त।
Saudação à comunidade nepalesa, irmãs, irmãos, crianças pequenas e aos nossos amigos portugueses. Em nome da organização Nepal Cultural Community Coimbra, NCCC, e do programa de hoje à noite, Sushil Prabhati. E em meu nome e da minha família, NCCC, gostaria de, por ocasião do auspicioso Festival da Deepavali de 2082, enviar os meus mais sinceros votos de felicidade, prosperidade a todos os irmãos e irmãs nepaleses.
Deepawali साझ नेपाली सांस्कृतिक कार्यक्रमका अध्यक्षता ग्रहण गरिदिनु हुन एनसीसी कमिटीका सम्मानीय व्यक्ति आदरणीय दाजु म्याक्स श्रेष्ठलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यस कार्यक्रममा प्रमुख अतिथि भूमिका निर्वाह गरिदिनु हुन, यस कार्यक्रममा यहाँसम्म ल्याउन प्रमुख भूमिका निर्वाह गर्नुहुने हाम्रो पोर्चुगिज पाहुना हुनुहुन्छ, उहाँलाई पनि, क्याथरिनालाई पनि यस कार्यक्रममा प्रमुख अतिथिको आसन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र उपस्थित हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ र तथा दिदीबहिनी र हाम्रो प्यारा प्यारा पोर्चुगिज पाहुनालाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यस कार्यक्रमको अध्यक्षताको अनुमति लिँदै म कार्यक्रम अगाडि बढाउन चाहन्छु। आसन ग्रहण कार्यक्रमलाई थाती राख्दै अबको कार्यक्रम खादा र ब्याजको रहेको छ। प्रमुख अतिथि र अतिथिलाई स्वागत गरिदिनु हुन, खादा र ब्याज वितरण गरिदिनु हुन।
सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति नेपाल।
E alegria e momento de luz, união familiar e harmonia. Tihar é um símbolo da amizade entre humanos e natureza e mostra como a cultura nepalesa valoriza e respeito, amor e gratidão. Muito obrigado.
धन्यवाद यस एनसीसी परिवारको आदरणीय व्यक्ति गणेश श्रेष्ठज्यूलाई। यस सांस्कृतिक कार्यक्रममा हामीले अझै रौनकहरू थपिने बाँकी नै छ। यस नेपाल कल्चर कम्युनिटी कोइम्ब्राले यो छोटो समयमा हामी लगभग लगभग तयारी त पुगेको छैन, हामी 5-7 दिनकै अवधिमा हामीले यस तिहार कार्यक्रममा गर्न गइरहेका छौँ। यस तिहार कार्यक्रममा केही भुलचुक भएमा माफी माग्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस नेपाल सांस्कृतिक हामी विदेशी पाहुनालाई पनि हाम्रो चाडपर्व के हो भन्ने प्रयत्नहरू पछाडि धकेलेर कार्यक्रममा ल्याउने प्रयास गर्ने नै छौँ। अब यस दीपावली साझ नेपाल सांस्कृतिक कार्यक्रममा 2082 सालमा आफ्नो प्रस्तुति दिनको लागि देश रोइरहेको अवस्थामा त्यसप्रति माया भूमिका र आफ्नो नेपालको राजधानी काठमाडौँको महत्त्व दिनको लागि गीतबाटै आफ्नो प्रस्तुति दिन आउँदै हुनुहुन्छ, उहाँलाई तालीका साथ स्वागत गरौँ।
दीपावलीको शुभकामना। अब गीतको बारेमा त अब गीत सुनेर बुझ्नु होला के भन्न खोजेको भनेर होइन। अब हाम्रो दाजु जस्तो मित्रहरूले पनि भनिसक्नुभयो। स्पेसल्ली काठमाडौँलाई अझ नेपालको जुनसुकै भागमा पनि काठमाडौँ एउटा हामी सबैको प्रिय ठाउँ हो र यसैलाई एउटा उजागर गर्दै म एउटा गीत प्रस्तुत गर्दैछु, सुनिदिनु हुन अनुरोध गर्दछु। मन मेरो बहकिन्छ भन के गरौँ, मन मेरो बहकिन्छ भन के गरौँ, सम्झनाले तडपिन्छ भन के गरौँ, भन के गरौँ, भन के गरौँ, भन के गरौँ। I love you, Kathmandu. I love you, Kathmandu. मन मेरो भन के गरौँ, भन के गरौँ, भन के गरौँ, भन के गरौँ। I love you, Kathmandu. I love you, Kathmandu. मन मेरो बहकिन्छ भन के गरौँ, मन मेरो बहकिन्छ भन के गरौँ।
धेरै नै उत्कृष्ट प्रस्तुति दिएर हामी माझ बिदा हुनुभएको छ।
गर्नुभएको रहेछ। हाम्रो यस कोइम्ब्रामा धेरै धेरै कलाकारहरू हुनुहुँदो रहेछ। यस्तो कार्यक्रम गर्न पाउँदा हामी एनसिसी परिवार धेरै आभारी छौँ। यस्तो कार्यक्रममा चाहिँ पनि हामीले गराउने प्रयास जारी नै रहनेछ। त्यसका लागि 2085 साल नेपाली दीपावली साथमा आउनुभएका सम्पूर्णलाई धैर्यता साथ बसिदिनु हुन अनुरोध गर्दछु। अब हामीले बोलाउन गइरहेका छौँ सयौँ थरी बाजा भन्ने एउटा राष्ट्रिय प्रेमी गीतमा कलाकार हुनुहुन्छ सोमराज देवकोटाज्यूलाई। उहाँलाई सम्मानका साथ उहाँलाई आमन्त्रण गर्न चाहन्छु।
Sarangi seems like similar to that of violin, but it's like kind of like similar to that of violin, but it's like a different. The tune and the melodies and everything, it's just like different, right? So Sarangi for Nepal is a really big thing. For the instrument, if someone says that what like the instrument from Nepal, everyone will say that it's Sarangi and Madal. So it plays like a really vital role in our Nepalese community, and he just showed like the presentation over here. So, and also it started from the tribe like Gandharva family. So there is like a family in the Nepal that belongs to like Gandharva. They started the Sarangi style and everything, right? So to make the Sarangi is really hard. It is made of the wood, and also the string is from the like leather, you know. So it's really like hard kind of thing. So if we want to say like proudly what the instrument for Nepal we have, then we will definitely say like proudly that is Sarangi. So thank you so much. That was the Sarangi, and I'm just like letting you know what that is. Okay. Thank you so much for Thank you.
How are you? Oh.
धेरै धेरै धन्यवाद। हामी नेपालीले नेपाली भाषामा बुझेर पनि भएको छैन, यहाँ थुप्रै देशका पाहुना भएको कारणले गर्दा हामी यो सम्पूर्ण पाहुनालाई बुझाउन लागि हामी विभिन्न उहाँले बुझ्ने सभ्य भाषामा प्रयोग गर्दै कार्यक्रमलाई अझै अगाडि बढाउन चाहन्छु। यसै क्रममा हामीसित थुप्रै सांस्कृतिक कार्यक्रमहरू रहेको हुनाले हामीसित
पानीको व्यवस्था पनि है यहाँ। ल धेरै धन्यवाद हजुर।
पानीको व्यवस्था पनि है। ल, धेरै धन्यवाद हजुर।
सबै ताली बजाएर आफूसँग नाच्न पनि पाइन्छ है। हाम्रो यो मञ्च हजुरहरूकै मञ्च भएकाले हजुरहरू सबै नाचिदिनु हुन अनुरोध गर्दछु। पनि धेरै हामी निष्पन्न धाउने गरेका छौँ। कागजका समस्याहरू सहजीकरण गर्न हामी यो संस्था निरन्तर नेपाल एम्बेसीसित पनि लगातार संवादमा रहेको कुरा।
On behalf of my heart, I would like to warm welcome to all guests, audience, friends, brother and sister. The greetings of best wishes for the Deepavali. अलिकति कुरा त सन्देश भाइले भनिसक्यो, कति हामीले यहाँ दुःख गऱ्यौँ, कति के भयो छोटो समयमा। मैले भुल्नै नपर्ने नामहरू जुन हाम्रो एनसिसी नेपाल कल्चर कमिटी कोइम्ब्रामा हामी 9 जना 10 जना जति मेम्बरहरू छौँ, 9-10 जना जति मेम्बरहरू छौँ भाइहरू, जो दिन रात नभनी
हजुरको नाम के हो नि? प्रकृति हो। ए, कति क्लासमा पढ्नुहुन्छ? एकदम राम्रो नाच्नु हुँदो रहेछ नि त है। हो, यहाँ बाजेको भ्लग हेर्ने ल, यो भ्लग हो नाति एन्ड बाजे भ्लग। अनि हजुरको नाम चाहिँ के हो नि?
बेलुका 11 बजे ड्युटी सकेर आए पनि 3 बजीसम्म बसेर आफ्नो
ओ, एकदम राम्रो नाच्नु हुँदो रहेछ नि, एकदम खुसी लाग्यो है।
के छ यहाँ हामीले कोइम्ब्रामा बसेर हामीले हाम्रो
अनि हजुरको नाम के?
दाजुभाइ दिदीबहिनी साथी दुःख पाएका कुराहरू हामीले धेरै कुराहरू सुन्यौँ र हामीले त्यो दुःखलाई अलिकति मरम्मत लाउन सक्छौँ कि, हामी केही न केही गरौँ कि, केही अगाडि बढेर कसैको केही राम्रो भलो हुन्छ कि भन्ने हेतुले यो गठन भएको हो।
के तामाङ रे जान्नु? ए होइन है, के नाम ए अघि भर्खर नाच्यो हो। ए हो, कति राम्रो नाच्नु भएको है।
र आज यस कार्यक्रममा म यति हर्षित छु यहाँहरूलाई स्वागत गर्नु पाउँदाखेरि
ल बाई, ल बाई, ल। अनि हजुरको नाम चाहिँ के हो नि?
कि आजसम्म कोइम्ब्रामा यति नेपाली एकैचोटि जमघट भएर बसेको मैले बिरलै
अनि आज नाच छैन उहाँ?
मेरो नाच छैन नि।
म नाम टिपाइदिन्छु ल।
देखेँ पाएँ र आज मलाई एकदमै हर्षित लागेको छु। यसै गरी हजुरहरूको साथ, सल्लाह, सुझाव अनि सहयोग सधैँ अपेक्षा गर्दछु।
कमेडी म्यान ईश्वर थापा हो। ए ईश्वर केसी। ल ल।
त्यसैले।
To know better your culture. Thank you a lot. I hope next year we meet again. Thank you. Thank you. Thank you.
धेरै धेरै thank you so much Katrina. त्यस्तै गरी सम्मान धन्यवाद दिन म अनुरोध गर्दछु।
मेरो बाबु बल्ल उठ्नु भयो।
यसै क्रममा हामीले यो प्रमुख अतिथि उहाँले सायद म यति ढुक्कले भन्न चाहन्छु कि उहाँले गर्दा नै सायद हामी यस मञ्च पाएका छौँ। उहाँकै कारणले गर्दाखेरि हामी यहाँ सदस्य श्री गणेश श्रेष्ठ भाइलाई पनि यस मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। र एनसिसी परिवारमा को को छ त भन्ने कुरा पनि यहाँहरूलाई स्टेजबाट पनि थाहा पाउन सक्नुहुन्छ। यो कार्यक्रम गर्नमा हाम्रो क्रियाशील सदस्यहरू पक्कै पनि रात दिन खटिनु भएको छ। उहाँ रात दिन खटेर कति निन्द्रा पनि नपुगेको होला, सायद कतिको खाना पनि नखानु होला। उहाँको लागि फेरि पनि जोरदार तालीले उहाँलाई सम्मान गरौँ।
ताली आफू एउटा हातले ताली बजाउन नमिल्ने।
यस सम्मान कार्यक्रमलाई फोटो खिच्ने।
बाबु ऊ हेर्दैछ उता।
अङ्कल के अङ्कललाई खोज्दैछ उसले।
हो, ऊ हेर्दैछ अझै, ऊ हात दिएन अझै। ले हाम्रो लियन अङ्कल जाँदै हुनुहुन्छ। यति गएको यो
उहाँलाई जोरदारले तालीले उहाँलाई सम्मान गरौँ। उहाँले पनि यस स्टेजको लागि मेरो स्वर त नराम्रो छ, उहाँले महत्त्वपूर्ण भूमिका गरेर मेरो यति नराम्रो स्वरलाई पनि राम्रो बनाइदिनु भएको छ र हाम्रो यो सांस्कृतिक कार्यक्रममा नाचगान गरेर सहजीकरण गरिदिनु भएको छ।
ताली ताली बाबु,
We are really thankful for the Katrina and Ronaldo and the Ronaldo team for supporting us technically and on a lot of resources.
ताली बजाऊ ताली।
So we are really thankful for the team. We NCC committee is really thankful for the Katrina and Ronaldo.
रमाइलो भएछ छैन? रमाइलो भएछ?
So we are giving a little bit token for our love, so that we can be for us for along our relation and our.
गर्मी भयो यहाँ, रमाइलो भएको छ।
Thank you very much. I would like for our supporting team. Bye.
बिचरा अटेन टाउको।
So, thank you very much.
भनेको हामी नेपालीहरूको सबै साझा मञ्च हो। हजुरहरूलाई इच्छा छ भने नाच्न पनि सक्नुहुन्छ, विभिन्न परिकार खाँदै रमाउन पनि सक्नुहुन्छ। त्यसको लागि हामीले हजुरहरूलाई यो खानाको स्वादमा अझै पनि मिठासपन ल्याउनको लागि हामीले साङ्गीतिक प्रस्तुतिहरू दिन गइरहेका छौँ। हामीसित थुप्रै कलाकारहरू हुनुहुन्छ। अबको पालो हामीले नाच पनि हेऱ्यौँ, सङ्गीत, अबको पालो हामीले सुजन, रित र राजको प्रस्तुति हेर्न पक्कै पनि बाँकी नै छ। सुजन, रित र राजको लागि यस कार्यक्रममा आई आफ्नो प्रस्तुति दिन हुन हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले उहाँलाई यस स्टेजमा आमन्त्रण गरौँ। कृपया ताली बजाउन चाहिँ कन्जुस नगर्नु, तालीले उहाँलाई सम्मानपूर्वक
हेलो, ह्याप्पी तिहार।
स्वागत गरौँ।
ल ह्याप्पी तिहार सबैजनालाई। नमस्ते, ह्याप्पी तिहार। आज रमाइलो भएछ नि है, क्या रमाइलो भएछ। ओहो ल
दीपावली साथ नेपाली सांस्कृतिक कार्यक्रम पक्कै पनि नेपालीहरू माझमा मलाई लाग्छ, म पनि यति समय भयो सायद यो कोइम्ब्रामा भएको थिएन।
खोइ लियान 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 खोइ? ए वहीँ आमासँग छ
यो अविस्मरणीय कार्यक्रम भएको हुनाले तपाईँहरूको सहभागिता एकदम महत्त्वपूर्ण छ। यस तपाईँको सहभागिताले हाम्रो यस एनसिसी परिवार अर्कोचोटि पनि यस कार्यक्रम ल्याउनलाई अझै पनि प्रोत्साहन मिल्नेछ। त्यस कारणले गर्दा हजुरहरूको धैर्य गरी बसिदिनु हुन पनि अनुरोध गर्दछु। हामीसित थुप्रै प्रस्तुतिहरू बाँकी छ। हामी धेरै समय काम गर्छौँ, थकान गर्छौँ।
बाबु। नानी नानी आएन? नानी खोइ त नानी?
आजको दिन त कम्तीमा नेपाली समुदायले गरेको यस पर्वमा हजुरहरूको साथ तालीले एकदम स्वागत र एकदम धैर्यता बसिदिनु हुन पनि मैले बारम्बार अनुरोध गर्दछु।
ए है, हजुर आएर हुनुहुन्छ? कस्तो रमाइलो भयो आज भेटघाट कार्यक्रम। ल ल यता यसो हाम्रो ए यहाँबाट रहेछ है हाम्रो खाजापानी। हल्का थोरै भिडियो लिउँ है। ल हाम्रो तिहारको लागि स्पेसल रोटी पाहुनाहरू सबैजनालाई है। रमाइलो रमाइलो साह्रै रमाइलो छ।
हाम्रो परिकार के के बाँकी छ नेपाली भाषामा मात्र नभई पोर्चुगिज भाषामा पनि बुझाइदिनु हुन यस एनसिसी परिवारको क्रियाशील सदस्य गणेश शेरचनलाई मैले औपचारिक जानकारी दिन चाहन्छु।
नानु खस्ला है खस्ला।
हाम्रो पाहुनाहरूलाई के के खुवाइयो त यो परिकारको बारेमा पनि उहाँलाई विस्तृत जानकारी दिँदै यो परिकारहरू
उहाँले हुन अघि गीत गाउनुभएको, गाउनुभएको उहाँले होइन हो? ए हजुर, हजुरले होइन अघि गाउनुभएको? कस्तो राम्रो स्वर, कस्तो राम्रो स्वर होइन। के छ अरू एल्बमहरू पनि त्यस्तो केही निकाल्नु भएको छ?
के नाम छ?
राजेश रिजाल।
राजेश रिजाल।
तालीले उहाँलाई एकदम साथ दिउँ है, ताली ताली।
एकदम आवाज एकदम क्लियर रहेछ कि, मलाई एकदम राम्रो लाग्यो। जति बोल्दा हामीले होप गरेको थियौँ त्योभन्दा हजुरले गाउँदा हामी त के अचम्म भयौँ क्या, साह्रै राम्रो। म पनि यो नाति बाजे भ्लग हो होइन, म चाहिँ नि यहाँको थोरै थोरै भ्लगहरू गर्छु, इष्टमित्र भेटघाट साथीभाइ होइन। एकदम ल हजुरको गीत चाहिँ एकदम होइन, मेरो भ्लगभन्दा हजुरको गायन राम्रो होस् है त।
शुभकामना राम्रो होस् तपाईँको भ्लग होइन।
ल ल एकदम राम्रो। भान्जी खाजा आइपुग्यो। ओ नाति, नाति बाबु खोइ रोटी खोइ, रोटी रोटी खै, नातिलाई रोटी खै। ओ ए ल गेमे गेम ल ल यहाँ ल मेरो नातिले नि रोटी खाने होला अब।
कार्यक्रम गर्दा कतिपय कुराहरू प्रविधिको समस्या हुन्छ, भुलचुक भएमा यहाँहरूसित माफी माग्दै हामीसित थुप्रै प्रस्तुति छ। हजुरहरूलाई सँगै हामी देउसी भैलो खेल्ने प्रयास पनि गरेछौँ। त्यसपछि हामीसित देउसी भैलो कार्यक्रम पनि छ। हजुरहरू सँगै नाच्ने हो, गाउने हो, रमाउने हो। त्यही भएर धैर्यता साथ बसिदिनु हुन पनि अनुरोध गर्दछु।
यहाँ आउनुभएको सबै नेपाली दाइ बहिनी सबैहरूलाई धन्यवाद। सेतो चोली रातो चोली कुन चोली सिएको, यो गीत मैले गाएको होइन सम्झाइदिएको। यो गीत मैले गाएको होइन सम्झाइदिएको। सबैजना गाऊ है। तिमीले माया लाग्दछ साइली सम्झाउँछु छिनछिन,
खै गएको त, गएको खै म बिजी छु के।
तिमीले
माया नगरे पनि
गर्छु म।
तिमीले माया नगरे पनि तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। ल सबैजना हातमा रोटी भएर ताली बजाउन मिलेन नि है। सकेको के हो यो? ए हजुर नमस्ते हजुर। ल ल नमस्ते, धेरै धेरै बधाई छ, राम्रो कार्यक्रम अर्गनाइज गर्नुभयो। हो हो, ऊ चाहिँ काममा छ, आउनु पाएन। हामी चाहिँ अमिरको छोरा अनि बाउ। हजुर हजुर हो, एकदम खुसी लाग्यो मलाई, धेरै खुसी लाग्यो। हस् हस् हस्।
Muito obrigado. Now, I would like to call my beloved brother.
कस्तो म्युजिक हो यो?
धन्यवाद, बाई बाई, जय पोर्चुगल।
सिद्धियो है। ल कार्यक्रम चाहिँ सिद्धियो है। अब हामी चाहिँ घर लाग्यौँ बाबु है। ल ल ल बाबु है। ओके, ह्याप्पी तिहार सबैजना। ल ल कार्यक्रम चाहिँ हामीले भव्य रमाइलो इन्जोय गर्यो है। ल बाई बाई सबैजनालाई, धेरै रमाइलो भयो, धेरै खुसी लाग्यो। फेरि फेरि यसरी ल ह्याप्पी तिहार, फेरि पनि भेट्नुपर्छ यसरी नै। ल ल ल धन्यवाद हजुर। ल सो आज कार्यक्रम चाहिँ एकदम भव्य भयो होइन। अब यहाँ बाबु नानीहरू, अब सबै भान्जीहरू, छोरीहरू सबै आयो, एकदम खुसी भयो। ल ल हामी छुट्यौँ न त। ल आइज, ल ल ल है ल हामी त ल ल नानी ल बाई, ल बाई, रमाइलो भयो, फेरि फेरि भेट्छौँ ल है। ल एकदम खुसी लाग्यो। ल बाई बाई। ल ल ल ल सो हाम्रो आइज ल।
आउनुहोस् आउनुहोस्।
हाम्रो चाहिँ अब नानीहरू पुनमहरू उता छुटिसक्नु भयो, उता नानीहरू फेरि गइसक्नु भएको छ होइन। सो हामी तिनजना घरसम्म जाँदाखेरि भ्लग एकदम लामो हुन्छ होइन, पानी पनि परेछ, अब जाँदा के कसरी गइन्छ। सो आजको कार्यक्रम एकदम भव्य रमाइलो भयो होइन मान्छे। कठै मेरो नाति सुत्यो, ऊ ठुलो नाति सुतेर उसलाई नि बल्ल बल्ल उठाएको, अनि अहिले चाहिँ ऊ देखिँदैन।
यहाँ आउनुहोस् त अनमोल,
मेरो चाहिँ रेनकोट पुरै, अब रेनकोट पानी परिरहेको छ।
अब यता चाहिँ हाम्रो अब ईश्वर हिरो आएको छ। ल अब ऊ भएपछि त म जसरी पनि जान्छु जान चाहिँ, अब भान्जीलाई अब त्यहाँसम्म कसरी छोड्ने भन्ने कुरो हो। सो ल एकदम क्लोज ल, के के लगाएको भनेको के झन्।
रेनकोट हो कि? ल क्लोज, ल पानी पऱ्यो नि त।
ल ल सो
आउनुहोस् आउनुहोस् बेबी आउनुहोस्।
आऊ
आज चाहिँ हाम्रो कार्यक्रम यहाँ प्रोग्राम चाहिँ एकदम भव्य रमाइलो भयो होइन।
NCCCC
NCC नेपाल कल्चर एसोसिएसन हाम्रो कोइम्ब्राको कार्यक्रम चाहिँ एकदम भव्य भयो। जुन कार्यक्रम अर्गनाइज गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र फेरि हामी अर्को भिडियोमा छिट्टै भेट्नेछौँ भन्दै भान्जी
हजुर, bye bye, happy Tihar.
bye bye, happy Tihar सबैलाई है त।